म त गर्दिनँ, म चाहिँ गर्दिनँ भयो यार। उता चाहिँ हक गरेँ होइन। ओकिनावा आउने साथीहरू यहीँ ल्यान्डिङ हुने होला। यहाँको एयरपोर्टै हो, उता इन्टरनेसनल हो, उता डोमेस्टिक होइन। हेलो गाइस, दर्शन नमस्ते, यसमै अजनबीको सफर। आज चाहिँ हामी कान्ति साली जाँदैछौँ। उहाँको बहिनी मेरो साली चाहिँ उहाँले चाहिँ के ल्याउनु भयो अरे देखाउनु ल, खै देखाउनु। त्यो चाहिँ उहाँले वेलकमको लागि फुल बनाउनु, फुल ल्याउनु भयो होइन। नाक चाहिँ बबाल मेरो बाउनीको। ल हजुर ल गाइस, हामी जाँदैछौँ एयरपोर्ट पिकअप गर्नको लागि। ल है त यसै ल बधाई छ गाइस। ल हामी चाहिँ एयरपोर्ट जाँदैछौँ, 6 बज्यो, अब 6-7 बजे आइपुग्ने हो। उसको जापान पहिलोचोटि हो। नारिताबाट चाहिँ ऊ आएको, एक्लै आएको है। नारिताबाट ए काठमाडौँबाट नारिता, टोकियो, टोकियोबाट ओकिनावा हो। अब फाइनल्ली ल अब टाइम त्यस्तै भइसकेको थियो र हिँड्ने होइन चाहिँ हिजो। अब त्यस्तै त्यस्तै भयो टिकट पनि। ल गाइस हामी जाँदैछौँ, सो let's go. सिधै अब एयरपोर्ट कस्तो बनाउनु भिडियो बनाउँछु है त, किनकि गाडी जाम हुन्छ अहिले चाहिँ। अब अहिले भ्लग बनाउन गाह्रो हुन्छ किनकि बाटो पुरै जाम छ क्या यतिखेर। यो भनेको यहाँको 6, 5, 6 बजे भनेर चाहिँ बाटो लास्टै प्याक हुन्छ। सो म चाहिँ हामी जाँदैछौँ वहीँ एयरपोर्टमा गएर टक्क भ्लग बनाउँला है त गाइस। त्यही भएर मैले भनेको कि यस्तो जाम हुन्छ यतिखेर मैले गएको भिडियो चाहिँ बनाएन है गाइस। चाहिँ हामी चाहिँ जाँदैछौँ है। ल यहीँ उसलाई चाहिँ फुल देखाउनु हतार छ है, यहाँ फुल देखाउनु हतार छ उसलाई फेरि बुके गाइस। कसै भन्ने कति पैसा हुन्छ? आया किडनी चाहिएको गाइस, मलाई एउटा रेड लेभल आउँछ, त्यही हो
कति राम्रो एउटा मात्रै आउँछ लेट लेभल
एउटा आउँछ नेपालको भनेको थिइनँ मैले। ल गाइस त्यही हो। 777 my lucky number अल्फाडा। Finally हामी चाहिँ गाडी पार्किङ गरेर यहाँ राखेर हामी जाँदैछौँ। यो चाहिँ कता हो कुन्नि, जाममा त आऊ ल, यहाँलाई सर्लक्क हिँडिदिउँ गाइस। सो यहाँबाट निस्किन्छौँ, नजिकै छ। सो अब हामी जाँदैछौँ बिल्डिङ। केहीजना हामी चाहिँ अब जाँदैछौँ। कस्तो लागिरहेको छ माया? बल फिल भइरहेछ। ए गाइस नाहाको एयरपोर्ट है गाइस, फेरि नाहाको एयरपोर्टै हो, उता इन्टरनेसनल हो, उता डोमेस्टिक होइन। हामी चाहिँ डोमेस्टिक जान लाग्छ किनकि इन्टरनेसनल डाइरेक्ट आयो भने चाहिँ इन्टरनेसनल त्यहाँ हुन्थ्यो, डोमेस्टिक चाहिँ त्यहाँ पुग्नुपर्छ। नाहाको नाहा एयरपोर्टै हो। ए ल ओकिनावा आउने साथीहरू यहीँ ल्यान्डिङ हुने हो ल, ऊ त्यहाँनिर तपाईँ ल्यान्डिङ हुने हो, राम्रोसँग आउनु होला। गाइस मेरो बुढीको बहिनी आउनु लाग्यो, फुल लिएर आए। म चाहिँ केही पनि लिएर आएन। उसले सुरुमा कसलाई भेट्छ है त ल, कसलाई भेट्छ सुरुमा ल, उसलाई भेट्छ कि मलाई भेट्छ है त ल। भेट्छ उसलाई भेट्न पनि मलाई आश चाहिँ छैन गाइस। 0.01 छ ल होइन, 100मा 0.001 छ, उसलाई चाहिँ 99.9 छ है उसलाई चाहिँ। मैले कसम भने ल ल सोध ल है त ल। गाइस यही हो, हामी डोमेस्टिक जाँदैछौँ यहाँबाट ल, टक्क लाएर यहीबाट आउने हो। आउन चाहिँ अब हामी यहाँ कुरेर बस्छौँ। अनि अब बस ट्याक्क समय छ भने ट्याक्क टाइम भयो यहाँ चाहिँ। अब एयरपोर्टभित्र छिर्यौँ होइन, कस्तो छ है त गाइस। इन्टरनेसनल तपाईँहरू इन्टरनेसनलमा चाहिँ वहाँबाट आउने हो, टोकियो अनि कताबाट आउनु भने चाहिँ यहाँ आउने हो, यहीँ ल्यान्डिङ हुने हो गाइस होइन। यार म पब्लिकमा यसरी भ्लग गरिरहेको छु यार जिन्दगीमा, सिधै अझै डोमेस्टिक आयो भने होइन यहीँ हो। अब सो थका लाग्यो त। ऊ आइपुग्ने चाहिँ त्यहाँबाट हो, अब त्यहाँबाट निस्किने चाहिँ सो हामी त्यहाँ वेटिङ गरेर बस्छौँ। ए सरी यार, मैले बुढीलाई बिर्सिरहेँ, यहाँ बुढी पनि छ ल,
खालि भनेपछि बुढा बुढी बिर्सिने।
गाह्रो छ मलाई गाह्रो छ। ओहो यहाँ त दामी दामी रहेछ यार, गर्मी बढ्यो थेत साह्रै ओकिनावा गर्मी छ गाइस, ओकिनावा गर्मी छ, औडा गर्मी भइरहेछ होइन। अनि ऊ चाहिँ आउने यहीँबाट हो है त। गाइस हामी चाहिँ आइसक्यौँ लिनलाई। यहाँ मेरो बुढी बसिरहेको चाहिँ यहाँ हेर, कहाँ हेर्ने हो र? कस्तो लागिरहेको छ बुढी, कस्तो लागिरहेको छ?
देखिन्छ नि त। रमाइलो।
दुईजना गाँ गरेर रुन्छन्, म चाहिँ अब कसको आँसु गर्नु यार, मलाई गाह्रो छ गाइस है त।
लगेज उतार्न नसकेर पछि।
लगेज के नै छ र छ्या। सो गाइस है त के हुन्छ त अब वेटिङमा छौँ हामी चाहिँ, वेटिङमा बसेको छौँ। तपाईँहरू नि कहीँबाट आउँदाखेरि चाहिँ यहीँ कि ए ब्लक हुन्छ बी ब्लक हुन्छ, दुइटा मात्रै छ डोमेस्टिकको लागि चाहिँ। कहाँ झर्ने चाहिँ त्यो त्यहीँ लेखा हुन्छ क्या, यहाँ हेर्नु होइन, उता बिन हेरेर ट्याक्क उता लेखा हुन्छ एबीमा क्या।
सो गाइस डोमेस्टिकको चाहिँ यहाँ हो, इन्टरनेसनल उतापट्टि हो। ओके वेट गरौँ एकैछिन है त गाइस। फेरि हामीले चाहिँ सेल्फ बोलाएको, आफैले कलेजसँग कुरा गरेर अनि आफैले बोलाएको भएर चाहिँ एक्लै बोलाएको क्या, त्यही भएर गाह्रो भएको थियो। टोकियोबाट बोलायो, गाह्रो पनि भएको थियो होला, त्यही भएर यहाँ चाहिँ आयौँ गाइस। नेपाल एयरलाइन्सबाट टोकियोबाट, काठमाडौँबाट टोकियो, टोकियोबाट ओकिनावा हो। जस्ट वेट गरौँ, 6:50मा ल्यान्डिङ भयो होला, निस्किसकेर म हेर्छु त, खोज्छु है त। सो गाइस
त्यो नेटै कनेक्ट गर्नु।
कनेक्ट अटोमेटिक हुनुपर्ने हो त कनेक्ट त। सो गाइस ऊ त्यो नारिता लेखाएको थियो नि जेट स्टारको, ऊ यो ए क्या यसरी एबिसी लेखा हुन्छ कहाँ ल्यान्डिङ हुने भने चाहिँ जेट स्टारको सानो सानो इची हो क्या हाम्रो चाहिँ। ल ल गाइस उसको र मेरो बाजी ला, उसको बहिनीले कसलाई हक गर्छ है त। ल ल ल ल ल ल ल वेटिङ है त। ल
तपाईँले पैसा दिएर भन्न लाग्नु भयो।
भगवान् कसम मैले मा कसम दिएको रहेन। ल
तपाईँहरूको अघि नै डिल भइसक्यो अनि
कसम भगवान् कसम ग्रिल भएन। ल यहाँ जो अरे त्यसलाई गर्छ त थाहा कुरा त हो नि। यहाँ आउनुभयो आउनुभयो ल आउनुभयो आउनुभयो, हाम्रो हिरो नि आउनुभयो आउनुभयो। यता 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 ल्याउँदै सामान लिएर सामान यता ल्याएर गर क्या जे गर्नु छ। भयो गाइस भयो यार, उता चाहिँ हक गरेँ होइन। म त गर्दिनँ, म त गर्दिनँ, फर्स्ट कसलाई गरेन, म त गर्दिनँ, म त गर्दिनँ, म चाहिँ गर्दिनँ र मलाई कसलाई बाजी हानेर आएको फर्स्ट मलाई गर्छ भने त गरेन यार।
होइन, तपाईँ भ्लग बनाउँदै हुनुहुन्थ्यो न।
भयो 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 भयो, यहाँ रुने काम भएन गाइस होइन।
कस्तो हिला
पख न पख पख न पख, अँ अलिकति त
साह्रो
यहाँ रुनी खाने रुने ल ल रुने कहाँ रुनु रौ ल पानी खान्छौ त?
सुकिसक्यो होला।
अनि कस्तो लाग्यो त माया?
एकदम
आउनु सक्यो आउनु सक्यो?
नेपाली दाइलाई भेटेको, नेपालीलाई भेटेको।
किन भेट्नु पऱ्यो यहाँ?
कोही पनि थिएन नेपाली त।
कस्तो लाग्यो त आउँदाखेरि?
आउँदाखेरि
यस्तो बच्चा बच्चा यस्तो दुध निचार्दा के अरे मुठ निचार्दा दुध आउने जस्तो मान्छेहरू जापान आएन अनि जापानले के गरी खेला यिनीहरूले यार, यस्ताहरूलाई हेर न।
कति बच्चा
नानी तिमी कति वर्ष भयो?
म 20 वर्ष। 18 वर्ष भनेको छु मैले चाहिँ।
म नि खान्छु।
सर त्यो सजिलो भयो कि
जारी काट्न छाप हान्ने पछाडिपट्टि।
ए त्यो यता के पनि गरेन, उयो गरेन।
ओके लगाइ चाहिँ हामी चाहिँ जाँदैछौँ।
आइ यार
लगाइ चाहिँ हामी चाहिँ अब चाहिँ सामान बोकेर हामी चाहिँ ल हिँड्यौँ। ल ल उहाँहरू चाहिँ आउँ, दिदी पनि आउँदै। ल ल ल ल ल ल जाउँ। ल ल ल जापान कस्तो लागिरहेको त? ल ल इन्टरभ्यू लिनु कस्तो लाग्यो किन?
अल्छी त होइन नि।
बराबरै हो ल कस्तो यार। सो गाइज अब उनीहरू दिदी बहिनी पछि मलाई के बाँकी रहेको छ, मलाई सामान भ्रम बोकाउनु लाने ल चाहिँ मर्नु ल यहाँ। उनीहरू चाहिँ फोटो सेल्फी हानेर हेर न, मलाई चाहिँ गाइज ल एक्लै हिँडेको छु म चाहिँ। उनीहरू चाहिँ सेल्फी हाने अब मलाई यस्तै छ गाइज। जापानमा गाह्रो त गाह्रै छ, यही हो डोमेस्टिक एयरपोर्टको भ्यू के। सो आसिका तिम्रो मिठो उता हेर त, त्यस्तो होइन होला। सो गाइजहरू हामी चाहिँ जाँदैछौँ होइन, उनीहरू लाल लगाइरह होला भ्लगमा आउँदाखेरि मलाई चाहिँ लाल लाग्यो नि लाउँछु। के खान्छु? तर तिमीले मेरो च्यालेन्ज मलाई, म त फर्स्ट मलाई हक गर्छ जस्तो लाग्छ साँच्ची भनेको यार। होइन भयो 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 साँच्ची भने होइन यार हो। ल ल आउनु मान्छे ल जापानको माछा देखाइन्छु ल। यो चाहिँ ओकिनावाको फेमस माछा पर्छ, यो चुराउमीतिमा म लान्छु नै, ओकिनावामै छ। ल कस्तो लाग्छ ल्याएर म लान्छु नै लगाएर छोडिदियो, म पुरै घुमाउनु आउँछु। अहिले के हेर्नु जाउँ, घर जाऊँ छिटो आउँछ। सो हामी चाहिँ जाँदैछौँ गाइजहरू लिफ्टबाट। पर्दैन जाऊँ हिँड्दै किन पर्दैन किन के हो उति हो बुढी यार, उति हो के। सो हामी चाहिँ डोमेस्टिक एयरपोर्टमा झरेका छौँ, हामी जाँदैछौँ। सो फाइनली ल हो किन आएको हावा छोयो ल। ल के भयो? गर्मी भयो गर्मी भयो।
अनि
ल हिँड छिटो, त्यो पछि म्यासेज गर क्या तिमीलाई आउला।
म्यासेज गइसक्यो। अँ गाइज चाहिँ ओकिनावालाई, ओकिनावा लास्टै गर्मी छ है, यस्तो गर्मी छोडिदियो कुरा अब त। औ गाइस, र ओकिनावामा आइयो ल, सालीलाई पिकअप गरियो, ऊ थकित भएको छ गाइस। अब यतिखेर चाहिँ घर जाँदाखेरि लास्टै गाडी जाम हुन्छ के। सो अब हामी चाहिँ गाडी पार्किङ भर्किन जान्छौँ अनि गाडी पिकअप गरेर निस्किन्छौँ। अब यहाँ चाहिँ ल जेब्रा क्रसिङ छ, तर लाइट छैन, तर गाडी रोक्छ ट्याक्क लाएर। अब जाउँ ल, गाडी रोक्छ क्या। अब हेर है, जापान आइसक्यो गाडी, तिम्रो चाहिँ नेपालमा हेर। ए हो र, ए हेर हिँडेपछि गाडी रोक्छ क्या ट्याक्क लाएर। ल ल गाइस, नेपालमा भएमा भ्याछक्क हान्थ्यो। हाम्रो त्यो डोमेस्टिकमा पार्किङ गरे हो नि त पिट फ्रीमा, हामी उता जाँदैछौँ। यता त रोइनेछ है, जिम पुरा भन्थ्यो एकछिन रोइने फेरि एकचोटि खोइ भिडियोमा आएर रोइनु पऱ्यो एकचोटि। ल रोइन रोइ ल एकचोटि रोइन ल, गुवा रोइन रोइन।
तपाईँ किन नरोको?
म किन्नु नि र किन्छु नै ल। ल गाइस, म चाहिँ सुतेको छैन, 48 घन्टा भयो साँच्चीको हो। तर थाहा उयोले के एक्लै आउनु सक्दैन भन्छ, मैले कर गरेर नभए आउँदो रहेछ ल भन त। एक्लै आयो भने आएको आयो भने त डरायो भने त्यस्तै हुन्छ कि। अब आनन्द भयो तिमीलाई, अरू आउँछ एक गति हेर, तिम्रो भोलि कलेज गयो, आनन्द भयो। त्यही उहाँ आउनु भएको छ है ल।
तर मलाई फिलै भएन म जापान आइपुगेँ भनेर, किनकि
फिलै भएन अरे उसलाई चाहिँ, फिलै भएन जापान आएको। ल गाइस, फाइनली रुम चाहिँ आयो। प्राइभेसी नदेखाऊँ, कहाँ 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 घर चाहिँ नदेखाऊँ होइन, किनभने प्राइभेसी is privacy. अब हामी जान्छौँ, सो नेक्स्ट भ्लगमा भेट्छौँ।
बाई बाई नेपाल।
उहाँको नि के आज जापान के सिक्यो अरे आज?
ओहायो गजाइमासु, दोमो आरिगातो।
अरे
यतापट्टि हो, खाने हो।
अनि यस्तो गर्ने निकाल्नु सबिरा।
गर्मी चाहिँ लास्टै गर्मी, वाउ भन्न पनि मन नलागेको।
यसो छ। ल ल बत्ती बाल्ने, ल ल ल आऊ न, आऊ अरू छ, आऊ न, के हुन ल ल पुन्टे तेरि यहाँ आऊ, तेरो उहाँ आऊ, तेरो उहाँ आँखा लगाएर अन्डा बसेको